नमस्ते सबैजनालाई। र अहिलेको यो विषम परिस्थितिको बारेमा केही कुरा भन्नु मन लाग्यो हैन। यस अस्ति भर्खरै भएको जेनजीको आन्दोलन, जहाँ चाहिँ विभिन्न जनधनको क्षतिहरू भयो, विभिन्न संरचनाहरू, भौतिक संरचनाहरू ढले, कतिपय राम्रा कदम उठाउनका लागि हैन विद्रोह गर्नु नै पर्छ भने जस्तै विकास भएपछि त्यो एकपटक विनाश हुन्छ र विनाश भएपछि पनि त्यो एकपटक विकासमा परिणत हुन सक्छ। त्यस्तै नै हामीले अस्तिको आन्दोलनलाई लिन सक्छौँ। एउटा वन जङ्गलमा डढेलो लागेर पछि हरिया पालुवाहरू पलाउनेछन्। त्यसै गरी हाम्रो देशको भौतिक संरचनाहरू जहाँ अस्तव्यस्त भएर ढलेका छन्, विभिन्न महलहरू, बिल्डिङहरू, सिंहदरबारदेखि लिएर विभिन्न महत्त्वपूर्ण संरचनाहरू ढलेका छन्, विभिन्न मानिसहरू घाइते छन्, कतिपय मानिसहरूको मृत्यु पनि भइसकेको छ। तर पनि एउटा जेनजीको विद्रोहको आवाजले पक्कै पनि भोलि बिहान नयाँ परिवर्तन ल्याउनेछ भन्ने आशाको साथ म पनि एउटा जेनजी भएको नाताले गर्दा यो कुराहरूलाई आत्मसात गर्दै, समर्थन गर्दै के के कुराहरू घटे त, हाम्रो जेनजीको आन्दोलनले के के कुराहरू गरायो र के के कुराहरू छन् त, ती कुराहरू बारेमा महत्त्वपूर्ण एउटा सामग्री लिएर उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन सविनम्र अनुरोध गर्दै म आजको यस सामग्री हजुरहरू समक्ष पस्किन चाहन्छु। र यो मुख्य गरी यो सामग्री जेनजीको आन्दोलनसँग नै सम्बन्धित रहेको छ। र यसमा के रहेको छ भन्दाखेरि जेनजी आन्दोलनदेखि सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारसम्म, ओके, नेपालमा हालसालै भएको आन्दोलनको नेतृत्व कसले गरेका थिए त भन्दाखेरि हामी सबैलाई थाहा नै छ। अहिले हालसालै भएको आन्दोलनको नेतृत्व जेनजीले गरेका छन्, जेनेरेसन जेड। यस जेनजी भन्नाले 1996देखि लिएर 2012 बिच जन्मिएका पुस्तालाई जनाइन्छ, जसमध्ये म पनि पर्छु, 2001मा जन्मेको है। 1996देखि लिएर 2012मा जन्मिएका पुस्तालाई चाहिँ हामीले जेनेरेसन जेड अथवा जेनजी भनेर भन्ने गर्दछौँ। र मुख्यतः जेनजीको विशेषता अथवा क्यारेक्टरिस्टिक कस्तो हुन्छ भन्दा अलिकति इन्टरनेटसँग सम्बन्धित, इन्टरनेट बेस्ड सोसियल मिडियाहरूमा एक्टिभ हुने यो जेनेरेसन, अनि त्यसपछि अलिकति चेतनाका कुराहरू गर्ने, एवारनेसका कुराहरू गर्ने र कुनै पनि चिजको चेन्ज ल्याउन खोज्ने भन्नाले परिवर्तनलाई स्वीकार्न खोज्ने र परिवर्तन ल्याउन खोज्ने यो जेनजीको एउटा विशेष गुण रहेको हुन्छ। र यही पुस्तालाई नै हामीले जेनेरेसन जेड अथवा जेनजी भनेर चिन्ने पनि गरेका छौँ। अब भर्खरै अस्ति भएको त्यस विषम परिस्थिति अथवा आन्दोलनलाई अब कसरी हेरिन्छ त है त। जेनजी आन्दोलनको मुख्य प्रमुख दुई कारणहरू रहेका थिए। के के थिए भन्दा करप्सन, जुन भ्रष्टाचार विरुद्ध विभिन्न भ्रष्टाचारीहरू देशलाई भ्रष्टाचार भ्रष्ट गराइसकेका थिए र इनफ is enough, अति भइसकेका थियो नेपालमा चाहिँ। यो नबोलेर मात्र हो, जेनेरेसन जेड जेनजी भएर पनि हामी चुप्प लाएर बसिरहेका थियौँ। कतिसम्म सहनु त, सहनु पनि एउटा सीमा हुन्छ है। अनि एट लास्ट होइन, नबोली भएन, सहँदा सहँदै पनि कहिलेकाहीँ असह्य हुन्छ र जेनजी युवाहरू नेपालका प्रत्येक क्षेत्रबाट, प्रत्येक ठाउँबाट निस्किनु भयो। र मेन उद्देश्य के थियो भन्दा जेनजीको मेन उद्देश्य अथवा त्यो प्रोटेस्टको मेन कारण भनेको चाहिँ एउटा भनेको करप्सन र अर्को भनेको सोसियल मिडिया ब्यान। किन भन्दा हाम्रो चर्चित सामाजिक सञ्जाल फेसबुक पनि ब्यान भइसकेको थियो। किन, रिजन के थियो भन्दा रेजिस्ट्रेसन नगरेको भनेर ब्यान गरिरहेको थियो। यस्ता कुराहरूले गर्दाखेरि जेनजी आक्रोशित भएर प्रोटेस्ट गर्न बाध्य भएको थियो। कति सहनु है। नेपालको जेनजी आन्दोलनमा खास गरी नातावाद र राजनीतिक परिवारवाद विरुद्ध प्रयोग गरिएको चर्चित शब्द नेपो बेबिज। नेपो बेबिज भनेर चाहिँ कुन शब्दलाई प्रयोग गरियो भन्दा नेताहरू अथवा सक्षम नेता बनाउँदा मानिसहरूका छोराछोरीहरूलाई चाहिँ हामीले नेपो बेबिज भनेर शब्द दिइएको थियो होइन। त्यसको अर्थ के रहन्छ भन्दा शक्तिशाली नेता वा उच्च अधिकारीका बच्चा, नातेदार, जसले अवसर, जागिर, छात्रवृत्ति वा सुविधा योग्यताभन्दा नातावाद, नेपोटिजमको भरमा पाएका हुन्छन्। जस्तो हामी जस्तो सामान्य युवाहरूले त्यही कुरा पाउनको लागि कति धेरै कसरत, कति धेरै मेहनत, कति धेरै सङ्घर्ष गरेर रहनुपर्छ भने उनीहरूको लागि चाहिँ के भयो भन्दा बाबुआमा नेता भइसकेपछि सजिलै जे पनि प्राप्त गर्ने एक्जाम्पल देखिसक्नु भएको छ। कति भन्नु है, त्यत्रो ब्रान्डेड ब्रान्डेड अब सर्वसाधारण हामी जनताको पैसा खाएर अब उहाँहरूलाई ब्रान्ड चाहिएको, के के चाहिएको, कता स्विस ब्याङ्क, कता कता के के ब्याङ्क होइन, अनि त्यसपछि कता कता पैसा डिपोजिट भएको छ, देशभित्र घरभित्रै कति के के निस्किसक्यो होइन। के बोल्नु, बोलौँ त नबोलौँ, बोलौँ त बढी हुन्छ, नबोलौँ त भित्र रहन्न, त्यस्तै छ है। जेनजी आन्दोलनको मुख्य नारा के थियो त? मुख्य नारा भनेको हाम्रो तिनवटा थियो। इनफ is enough, अति हो है, इनफ is enough. अनि नेक्स्ट भनेको second one, wake up Gen Z, अब चुप लाएर सहेर बसेर हुँदैन, अब जाग्नुपर्छ, जागौँ जेनजी, यस। अनि युथ अगेन्स्ट करप्सन, करप्सन भ्रष्टाचार विरुद्धको मुख्य नारा चाहिँ त्यो थियो, भ्रष्टाचार विरुद्ध थियो होइन जेनजीको मुख्य नारा। अनि अब अन्त्यमा के के भयो त घटनाहरू हेरौँ है त। नेपालमा जेनजी आन्दोलनको सुरुवात कहिले भएको थियो भन्दा 2082 साल भाद्र 23 गते सोमबारबाट भएको थियो। सेप्टेम्बर 8 अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सुरु भएको र 23 र 24 गते 2 दिन चलेको थियो यो। गृहमन्त्री रमेश लेखकको राजीनामा 2082 भदौ 23मा। सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा गर्ने मन्त्री परिषदको निर्णय कति गते? 2082 भाद्र 23 गते। अनि सम्माननीय प्रधानमन्त्री भन्न पनि लाज लागेर आउँछ है, केपी शर्मा ओलीले राजीनामा दिएको 2082 भदौ 24 गते। प्रधान सेनापति अशोकराज सिग्देलले राज्यको नाममा सम्बोधन गर्नुभएको 2082 भदौ 24 गते। सुशीला कार्कीको नेतृत्वमा आन्तरिक सरकार गठन भएको र संसद विघटन भएको 2082 भदौ 27 गते। प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभएको छ। नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री बन्न सफल हुनुभएको छ र उहाँ चाहिँ 46औँ प्रधानमन्त्री हुनुहुन्छ है त। यी थिए। र जेनजीमा मुख्य गरी भएका आक्रमणहरू र घटनाहरू यस प्रकार रहेका छन्। 50भन्दा बढी मानिसको मृत्यु र 1000भन्दा बढी घाइते। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका मुख्य भवनहरू जलेका। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारसहित महत्त्वपूर्ण सरकारी भवन र शीर्ष नेताहरूको निवासमा ठूलो जनधनको क्षति, धनको क्षति। अब कतिपय ठाउँमा त अब देशभरि जनताको नि मृत्यु भएको छ होइन। सर्वोच्च अदालत, विभिन्न मन्त्रालय, प्रधानमन्त्री तथा राष्ट्रपति भवनमा ठुलो क्षति। यी थिए जेनजी आधारित केही विशेष कुराकानीहरू र यो विषयमा अलिकति केही भनौँ कि जस्तो लागेर राखेको। हस् त, धन्यवाद। जय देश।